उही my God.
Display भयो।
Hello guys, welcome back to the new vlog. के सबैजना ठिकठाक हुन्छ होला? अनि आज चाहिँ म पनि ठिकठाक छु। अनि सबैजनालाई गुड मर्निङ सर्वप्रथम त। अनि आज चाहिँ धेरै दिनपछि म भ्लग हालिरहेको छु। अनि अघि हालेको हरर घरवाला घोषमा त्यसमा 100 भ्युज पुग्न लागिसकेको छ। सबैजना सबैले गर्दै सपोर्ट गरिदिनु होला। अनि अब हाम्रो हुन लैरहेको लन्च हुन रहिरहेको हाम्रो अकबरको खुर्सानीको अचार एकदम टेस्टी साथमा आउनु छ वैशाख 2 गतेदेखिबाट तपाईँहरूले पनि लिन सक्नुहुन्छ। अनि त्यसै आज चाहिँ नि मेरो भ्लग यहाँ माथि हाम्रो बनाएको रुमदेखि भइरहेछ। पछाडिको देख्न सक्नुहुन्छ पर्दा लगाइदिएँ होइन। पर्दा लगाउनुको कारण के छ भन्दाखेरि यहाँतिर यता सब यो सामानहरू छैन, घरबेटी अङ्कलहरूको सामानहरू छ। अनि यहाँ चाहिँ यो गेम खेलिरहेको छ, यता ल्यापटपहरू राखेको छैन, यहाँ दुइटा कोप्चामा ल्यापटप छैन यस्तोमा। अनि उता भाइले सुतेर टिभी हेरिरहेको थियो, एकछिन टिभी बन्द गराइदिएछु यहाँ भिडियो बनाउने चक्करमा। मस्त बसिरहेको थियो, टिभी हेरिरहेको थियौँ भर्खर ट्याक्क यसो झ्यास लाइन गयो। त्यसपछि फेरि लाइन त आयो, टिभी अन गरेको छैन, लाइन आयो। अनि भर्खरै लाइन गएको थियो र हो। अनि त्यसपछि यहाँ चाहिँ एउटा ल्यापटप छ, यहाँ एचर कि आइचर के भन्नेको, यसलाई खोल्नको लागि अब बस्न लागौँ म। ट्याक्कै यसलाई खोलेर ख्याक्ल्याङ खुक्लुङ पार्ने होइन। आज हेर्ने यसभित्र के के हुन्छ। अनि सकेसम्म अब यो यतापट्टिको जन्तुलाई नि खोल्ने, नत्र आज यसलाई मात्र खोलेर एकचोटि हेर्ने के हुन्छ यसभित्र। अनि पहिला चाहिँ नि सर्वप्रथम त ब्याट्री निकाल्नबाट सुरु गरिन्छ, किन भन्दा पहिला ब्याट्री निकाल्नु एकदम जरुरी हुन्छ। पछि फेरि झुकेर त्यहाँ सर्ट सर्किट भयो भने के करेन्ट लाग्नु हुन्छ, बिग्रिन सक्छ होइन। त्यसैले अब सुरु गरौँ खोल्न। अब चाहिँ ढिला नगरिकन अब ल्यापटप खोलौँ होइन। फाइनली गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ सब प्याकलाई फुक्लु पारेँ होइन, ब्याट्री निकालेँ यहाँदेखि। अनि यो एचडिडी र ऱ्यामको कभर निकालेँ। नि यहाँ चाहिँ के को रहेछ, यो हावा तान्नेवाला ठाउँ हो क्या यो खोल्टो होइन। अनि यहाँको यो निकालेँ, सबै यो भयो, यो ब्याट्री भयो, यो यहाँको यो कभर नै भयो होइन। अनि यो चाहिँ उताको यो चाहिँ ऱ्यामको र उसहरूको भयो कभर होइन। अनि यो चाहिँ यस्तोको रहेछ। अब चाहिँ यसलाई पल्टाएर होइन भित्रको हेर्ने के कस्तो। अनि आइचर एचरको कि आइचर के भन्छ यसलाई, ल्यापटप त्यसैको ल्यापटप है। अनि यो ल्यापटप स्यापटप खोल्ने चाहिँ मेरो फर्स्ट टाइम होइन गाइज। अनि यो चाहिँ मेरो पनि होइन, दाइको हो। अनि यहाँ हेर्न सक्नुहुन्छ फुल यस्तो भइसक्यो यो। अब यसलाई अगाडिदेखि नै खोल्ने होइन। उही my God, उही भित्रको तार सब चुट्यो यार। ओ my God, O set यार। अब चाहिँ यसलाई खोल भने ढिलो नगरिकन। तिनवटा तार चुटेछ होइन, फुस्केछ। यसलाई बनाउनु पर्छ फेरि। यो के हो? ल अहिले हेरौँ ल होइन। अब यसलाई चाहिँ चलाएर एकचोटि चेक हानौँ होइन यत्तिकै। यो के को हो कि? अन अफ बटन छैन यो। यो यहीँदेखि निस्किएको थियो निस्किनलाई।
अब चाहिँ यसलाई स्टार्ट हानिन्छ एकचोटि, ब्याट्री सेट्री हालेर सबै। अब चाहिँ यो यहीँ ल्याएको यो ज्याकलाई यहाँ जोड्ने होइन, यहीँ जोडे त थियो। अब चाहिँ यो अन हुन्छ कि नै है, टक्क यति यो स्टार्ट भयो भने होइन। अब यो चाहिँ ब्याट्री सेट्री सब हालिसक्यो ह ट्याक्क। अब हाँ हुन्छ ल, यो ट्याक्क अन गरेपछि चल्छ होइन। उयो चल्यो चल्यो, चल्न चल्यो होइन। अब यसलाई पासवर्ड हाल्नुपर्छ, त्यसको लागि किबोर्ड जोड्नुपर्छ। किबोर्डको फेरि यो नै फुत्क्या होइन। अब यो कसरी जोड्ने हो फेरि, यो यहाँ जोड्न गाह्रो हुन्छ कि। अर्को यसरी खोलेर क्लिप खोलेर अड्काउनेवाला भए सहिलो हुन्थ्यो। यो चाहिँ उतादेखि यता भित्र छिराउनेवाला आयो। अनि अब यो चाहिँ नि चल्यो, तर यसलाई किबोर्ड चाहियो अब।
ए,
उइ my God,
display भयो।
ओए
के गरिस्?
कसम मैले गराएको होइन यार,
कति वर्ष छोइस थियो त थाहा।
के गर्ने? फाइनली गाइस यो फेरि पनि अन गर्न लाग्यो होइन, फेरि पावर अफ गरेर डिस्प्ले गयो जस्तो गर्छ यार सेम पुरै। अब हेर्ने एकर देखायो भयो धन्नै। ए, के अरे ऐ के दाबिएर यतातिर के टच भएर कि चाहिँ पङ्खाले यहाँदेखि हावा लिन नपाएर हो कि। यो चाहिँ फाइनली अन भयो। यसलाई चाहिँ अब मोडिफाई हानेर कम्प्युटर बनाइने भयो, नत्र ल्यापटप गरेर राखे नि भयो। चाहिँ फाइनली चल्यो। अब चाहिँ किबोर्ड जोड्ने होइन एकचोटि। यसको यो जोड्नै गाह्रो छ कि फेरि, अब यो जोड्न गाह्रो एकदम। यो अब क्लिप लगाएर अड्काउनु पर्छ। फाइनली गाइस अब चाहिँ म यो बनाउँछु अनि ट्याक्कै यसलाई हल्का ट्याकिन टुकिन पारिदिन्छु। अनि यो एकदम ताते होइन, यो एकदमै यहाँदेखि पुरै ताते हो यो। अनि अब यो पनि फुक्लियो, यो पनि फुक्लियो होइन, फुल्यो हेर्नु सक्नुहुन्छ। यो पुरै भागलाको फुक्लियो, यस्तै अटेको थियो, यस्तोलाई मैले यसरी फुकालिदिएँ। अब यसलाई पनि बनाउनु पर्यो। अनि यो पनि अब यहाँ फिक्स हान्नुपर्छ, यसलाई यहाँ चाहिँ अट्टाउनुपर्छ। अनि ब्याट्रीहरू सब फुक्लेकोहरू हाल्नुपर्छ होइन। अनि यो हरियो तातेको छ अझै चाहिँ। यहाँ चाहिँ यो के हो, यो हार्ड डिस्क चाहिँ के घुमाउने के घुम्नेवाला के चल्छ यहाँ चाहिँ। अनि यो चाहिँ एचएसडी भयो। अनि यहाँ पछाडि चाहिँ ऱ्याम छ, हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ ऱ्याम छ है। यो एचएसडी भयो। अनि यो चाहिँ के को कनेक्सन हो, के कनेक्सन हो, के बुझेकै छैन यो। अब चाहिँ यसलाई म सरासरतिर जोड्छु होइन। अब यताको पनि यहाँ र यहाँ दुईवटा जोड्नु छ अझै। अनि यो चाहिँ पहिले जोडिसकेको छ, यो त फुकाएको नि थिएन, यो त फुकाएको नि थिएन, यो पहिले जोडिसकेको थियो। यो र योमा जोड्नु छ। अब यो जोडौँ है त। सो गाइस अनि चाहिँ एकदम दुःखद खबरको साथमा ल्यापटप बन्द गरेर होइन, त्यो बन्दै बनेन। अनि अब चाहिँ छुट्टै एक्सटेन्सन नै लाउने होइन, बाहिरी किबोर्ड लाउने भयो। अनि अब चाहिँ यसलाई प्याक गर्ने, प्याक गरेर अब बन्द गर्ने, पछि पैसा जम्माएर गराउने भन्ने सोच छ हाम्रो। अब चाहिँ फुल प्याक गरेर नटसट लाएर राखिदिने, अब नचलाउने यसलाई। अनि अब चाहिँ यो बाहिरको चाहिँ यति यो नर्मल भयो के अरे, यो ऱ्यामहरू भयो, यो एचडिडी भयो, अनि होला यो केही ब्याट्रीहरूको, यो यहाँदेखि यहाँ पावर केही केही हो। अनि अब चाहिँ यो चाहिँ के हो, त्यो ऱ्याम अड्काएको होला यो चाहिँ। फाइनली गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अब तपाईँहरूले अर्को भिडियोमा तपाईँहरूलाई हामीले यो ल्यापटप जुन छ यो एचआर मैले अहिले भर्खरै खोलेको ल्यापटप, यसलाई चाहिँ हामीले एउटा मोनिटर बनाउँछौँ। तलको भागले छुट्टै सिपियु बनाइदिन्छौँ, यसलाई चाहिँ छुट्टै मोनिटर बनाइदिन्छौँ, कम्प्युटर जस्तै बनाइदिन्छौँ। यदि यो भिडियोमा यदि 1000 भ्युज आउँछ भने है, 1000 भ्युज आयो भने मैले यसलाई त्यो बनाउँछु, आएन भने बनाउँदैन, आयो भने म 1000 भ्युज आयो भने बनाउँछु। अनि सबैजनालाई सेयर गरिदिनु होला, 1000 भ्युज पुऱ्याइदिनु होला, त्यसपछि म यसलाई एउटा मोनिटर बनाउँछु है त। अनि त्यस्तै गरी आजको लागि जय नेपाल।